नमस्ते, BN24 नेपालको एउटा फरक साहित्यिक प्रस्तुति साहित्य रस लिएर आज पनि हामी आइसकेका छौँ। साहित्य रसमा हामीले तपाईहरूले नै पठाउनुभएका मुक्तक वाचन गरिरहेका छौँ। हाम्रो कार्यक्रममा सहभागी हुनका लागि तपाईहरूले स्क्रिनमा हाम्रो इमेल एड्रेस देखिरहनु भएको छ, bnnepal24@gmail.com। यो इमेल एड्रेसमा हामीलाई तपाईँको मुक्तक मेल गर्नुहोला। साथै यसै भिडियोको डिस्क्रिप्सनमा हामीले हाम्रो फेसबुक पेजको लिङ्क BN24 नेपालको लिङ्क राखिदिएका छौँ। त्यो लिङ्कमा गएर फेसबुकबाट म्यासेज गर्न पनि सक्नुहुन्छ। कार्यक्रममा सहभागी हुनका लागि तपाईँहरू धेरैले हामीलाई मुक्तक पठाउनु भएको छ। एकैपटक धेरैजनाको धेरै मुक्तक वाचन गर्न सम्भव पनि हुँदैन। त्यसो हुनाले हामीले तपाईँहरूले पठाउनुभएका मुक्तक अवश्य वाचन गर्नेछौँ। तपाईँहरूले केही समय धैर्य भने गर्नै पर्ने हुन्छ। आजको यस श्रृङ्खलामा मैले दुईजना स्रष्टाहरूको मुक्तक लिएर आएको छु। पहिलो हुनुहुन्छ अनुपम मगर, त्यस्तै दोस्रो हुनुहुन्छ सुशान्त छेत्री आँसु। अनुपम मगरले हामीलाई भदौरे ओखलढुङ्गाबाट मुक्तक प्रेषण गर्नुभएको छ भने सुशान्त छेत्रीले रोल्पा चाहिँ उहाँको स्थायी घर र अहिले भने दोहा कतारबाट हामीलाई मुक्तक प्रेषण गर्नुभएको छ। दुवै स्रष्टाहरूको मसँग चार चारवटा मुक्तकहरू छन्। पहिलो चरणमा अनुपम मगरको चारवटा मुक्तक म वाचन गरिहाल्छु। काँडै काँडाको बिचमा नि पाइला चाल्न जानेको छु, पाइलाहरूमा आउने अनेक बाधा फाल्न जानेको छु। काँडै काँडाको बिचमा नि पाइला चाल्न जानेको छु, पाइलाहरूमा आउने अनेक बाधा फाल्न जानेको छु। मलाई अलिकति पनि कमजोर नठान्नु हे स्वार्थी संसार, मलाई अलिकति पनि कमजोर नठान्नु हे स्वार्थी संसार। काँडै काँडाको बिचमा नि पाइला चाल्न जानेको छु, पाइलाहरूमा आउने अनेक बाधा फाल्न जानेको छु। मलाई अलिकति पनि कमजोर नठान्नु हे स्वार्थी संसार। खाल्डोमा फसाउन खोज्नेलाई उल्टै हाल्न जानेको छु, खाल्डोमा फसाउन खोज्नेलाई उल्टै हाल्न जानेको छु। तिमीसँग छुट्टिएर मनमुटु छिया छिया पार्न सक्दिन्न, यो मेरो मनमुटुलाई अन्तैतिर बसाई सार्न सक्दिन्न। तिमीसँग छुट्टिएर मनमुटु छिया छिया पार्न सक्दिन्न, यो मेरो मनमुटुलाई अन्तैतिर बसाई सार्न सक्दिन्न। तिमी भन्छौ भने सबै सुख शैल दिन्छु, तर बिन्ती छ आकाशको तारा नमाग भुइँको धुलो हुँ झार्न सक्दिन्न। आकाशको तारा नमाग भुइँको धुलो हुँ झार्न सक्दिन्न। छुट्टिएर अन्तैतिर नाता गाँस्ने दिन नआओस्, मुटुमा अर्कैको तस्बिर टाँस्ने दिन नआओस्। छुट्टिएर अन्तैतिर नाता गाँस्ने दिन नआओस्, मुटुमा अर्कैको तस्बिर टाँस्ने दिन नआओस्। परिआए दुःख पीर सबै थोक सहन सकुला, परिआए दुःख पीर सबै थोक सहन सकुला। छुट्टिएर अन्तैतिर नाता गाँस्ने दिन नआओस्, मुटुमा अर्कैको तस्बिर टाँस्ने दिन नआओस्। परिआए दुःख पीर सबै थोक सहन सकुला, तर तिमीलाई रुवाईमा हाँस्ने दिन नआओस्, तर तिमीलाई रुवाईमा हाँस्ने दिन नआओस्। आएपछि जीवनमा दुःख पीर बारम्बार कसले सहन्छ, जीवन केवल पीरले हुँदा वार्न पार कसले सहन्छ। आएपछि जीवनमा दुःख पीर बारम्बार कसले सहन्छ, जीवन केवल पीरले हुँदा वार्न पार कसले सहन्छ। जसले जीवनमा केही पाउन सबै थोक गुमाउँछ, जसले जीवनमा केही पाउन सबै थोक गुमाउँछ, उसैले अन्तिममा एक्कासी पाउँदा हार कसले सहन्छ, उसैले अन्तिममा एक्कासी पाउँदा हार कसले सहन्छ। यो त थियो भदौरे ओखलढुङ्गाबाट अनुपम मगरले हामीलाई प्रेषण गर्नुभएका मुक्तकहरू। अबको क्रममा सुशान्त छेत्री आँसुका मुक्तकहरू स्वीकार्नुहोस्। बाँच्दिन्न म मुटु जलाई टाढा जाँदैछु, होस् बरु तिम्रै भलाई टाढा जाँदैछु। बाँच्दिन्न म मुटु जलाई टाढा जाँदैछु, होस् बरु तिम्रै भलाई टाढा जाँदैछु। अरू चाहिँदैन तिम्रो खुसी देख्न पाए, तिम्रो सामु शिर ढलाई टाढा जाँदैछु, तिम्रो सामु शिर ढलाई टाढा जाँदैछु। सुक्दै आयो ओठ मुख मर्छु होला अब, दुनियाँ छोडेर ओझेल पर्छु होला अब। सुक्दै आयो ओठ मुख मर्छु होला अब, दुनियाँ छोडेर ओझेल पर्छु होला अब। दुश्मन हाँस्दै आफन्त रुँदै मलामी आउनु, दुश्मन हाँस्दै आफन्त रुँदै मलामी आउनु। सुक्दै आयो ओठ मुख मर्छु होला अब, दुनियाँ छोडेर ओझेल पर्छु होला अब। दुश्मन हाँस्दै आफन्त रुँदै मलामी आउनु। पिताम्बरले सजिएर घाट झर्छु होला अब, पिताम्बरले सजिएर घाट झर्छु होला अब। चटक्कै माया मारेर जानेलाई भुल्न सकिन, हटाइ कालो बादल बिहानीसँगै खुल्न सकिन। चटक्कै माया मारेर जानेलाई भुल्न सकिन, हटाइ कालो बादल बिहानीसँगै खुल्न सकिन। कसलाई रहर हुँदैन होला र स्वतन्त्र भई बाँच्ने, स्वार्थी भमरा बनी फुल फुलमा डुल्न सकिन, स्वार्थी भमरा बनी फुल फुलमा डुल्न सकिन। कति बस्नु मन मुटु जलाई मर्न परे हुन्थ्यो, हुन्छ भने तिमीलाई भलाई मर्न परे हुन्थ्यो। कति बस्नु मन मुटु जलाई मर्न परे हुन्थ्यो, हुन्छ भने तिमीलाई भलाई मर्न परे हुन्थ्यो। समीप हुँदा त खुसी दिन सकिन तिमीलाई, समीप हुँदा त खुसी दिन सकिन तिमीलाई, कति रुवाउँछौ मात्र मलाई मर्न परे हुन्थ्यो, कति रुवाउँछौ मात्र मलाई मर्न परे हुन्थ्यो। सुशान्त छेत्रीका चारवटा मुक्तक वाचन गरेसँगै आजको लागि साहित्य रसको यो श्रृङ्खला यही समाप्त हुन्छ। अबको हाम्रो अर्को श्रृङ्खला सुन्न नछुटाउनुहोला। तपाईँहरू पनि कार्यक्रममा सहभागी हुनुहोला भन्दै म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।